Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ के भन्नु र खै, पीडित छु म। मासु, नेपाली मासु घाक्ल्याक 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 गर्छ कराई पनि। यतातिर उँचो भएर दाउरा चिसो भएर पुत्ताएर यस्तो हालत खराब भयो कि हे भगवान्। मसला। प्रेसमा पकाएको भए छिटो पाक्थ्यो क्या हो। यसमा बहुत ढिलो भयो, 1 घन्टा लाग्न लागिसक्यो, पाक्दैन त। आगै राम्रोसँग बल्दैन पुत्ताएर दाउरा चिसो भएर। ग्यास सन्जी मौज भयो, ग्यास सकेर दुःख पाइयो। नि बुइ? ए बुइ, ग्यास सकिँदासम्म मोज भयो, दाउराको मतलब भएन, ग्यास सक्यो दुःख पाइयो। अब चिसो दाउरा फु फु गर्नुपर्ने हो। जुगारा त गर्नै पर्यो, जिउ त पाल्नै पर्यो। हाँस्नुहुन्छ त, तपाईँले त पाल्नु होला र जिउ।
मैले फुई फुई तताउँछु मैले नि। बिहान उठ्छ त एक औँला ल्याउँछ र तताउँछु, अन्त चिर्छु फेरि।
त्यही त नजानु के, यहीँ बस्नु।
के भयो त? जानु त पर्यो।
बुइका कपडा। नजानु के, यहीँ बस्नु। बर्खान लागेको सर्प हुन्छन्, किराकाटी हुन्छन्। भोलि पर्सि आउँछु। भोलि पर्सि आउने आउने किन जाने हो? बिरालोको चाहिँ टेन्सन भयो तपाईँलाई? बिरालो यहीँ ल्याउँला बरु।
कसरी नहर मान्नु?
सँगसँगै चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। पाक्यो मम्मी, निकाल्देऊ। फ्यात्तै भए होइन, तपाईँले खाने जस्तै भए। यस्तो दुःख गरी गरी फुकी फुकी चिसो दाउरा फुकी फुकी अझ बुइले राम्रोसँग खानु होला भनेर गर। कस्तो दुःख गरी गरी पकाइदिएछु तपाईँले खानु होला भनेर, अझ उल्टो मलाई गाली गर्नुहुन्छ, फ्यात्तै भएर राम्रो हुन्न रे। अब पानी तताउँछु बुइ। हजुर। काटिन्छ र काट्दाखेरि तिनी दाना पनि काट्न त खाएको पनि कचक कचक गर्छ र। त्यही त बुइले चपाउनु सक्नुहुन्न भनेर गलाए अलिअलि, फ्यात्तै भएको राम्रो हुन्न भन्नुहुन्छ। चिसो पानी खाइ खाइ पनि हो क्या हो कि। अब तातो पानी खान्छु, तताउँछु आजदेखि। भस्मै गएको बाबुलाई।
दाब्दिएँ मैले।
यति नै आएको नाम लेख्नु।
दाब्दिया नि भयो। मैले पनि देखाएँ।
छोरा फेरि लाग्यो उहाँ। कस्तो छ मैले लगाएको मेहेन्दी? मैले लगाएको।
मेहेन्दी त राम्रो छ। ए, छोरालाई यता पल्टाइदिएर आफूले मेहेन्दी लगाएर, लगाइदिएर। यस्तो छ यता।
के भने नजाने नि घोटिदिइहाल भने हामीले भर्खर त साउन लाखा है।
साउन महिनाभरि साउन लाग्छ हामीलाई त।
पाएसम्म होइन, नपाए पो लाग्दैन त।
छोराले
मक्ख पर्नु भएको छ यहाँ। अमन्न लाग्यो हामीले लगाइदिने। पछाडि पनि लगाइदिने, यो सुकेश लगाइदिनु ल पछाडि।
मलाई पनि पछाडि लगाइदिनु।
हस् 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 हस्, मेरो छोरा रुइगयो त्यहाँ।
ए, छोराको हात यस्तो छ यहाँ।
छोरा रुइगयो त्यहाँ, रुइगयो। यता हो, यता यता यता। बिचरा बिजोग भयो मेरो छोरोलाई, बिजोग भएको मेरो छोरोलाई।
सुते पनि त सधैँ सुत्दै
अँ क्या, सधैँ सुते, आज सुते।
अब बन्द गर्ने कि?
फाइनल लुक मैले भिडियो अरू भिडियो भन्छु, मेहेन्दी लगाइदिएको डिजाइन मलाई मन परेको भनेको यिनी हुन्। यता मन परेको छैन फेरि। खै यता हेरौँ। यसको चाहिँ मैले यो चाहिँ मैले लगाइदिएको, यो चाहिँ उसको मम्मीले लगाइदिएको। कस्तो रिस उठ्यो अरे, अझै पुगे आएन रे यसलाई, अझ अझै लगाइदिने अरे।
लगाइदिनु।
ए हजुर क्या? के? म्याउ रे, म्याउ रे। लुना लागेको। के भयो, के भयो? के भयो, के भयो? किन रुला? किन रुलाएको? फेरि हाँसो आयो रुँदा रुँदै, हाँसो आइहाल्छ रुँदा रुँदै। फेरि हाँसो आयो, फेरि हाँसो। नाटक नाटक गर्छन् फेरि नाटक। के भयो? ओ ए के भयो? उठ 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 उठ, उठ उठ ओइ उठ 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 उठ। हँ? आऊ आऊ, उचाल्छु उचाल्छु। आज चाहिँ सुतेर दिउँसभरि सुतेको जस्तो भयो मुखै। यति धेरै कपडा धुनु छ। बाबु त्यहाँ सुते, कस्तो सुते। अघि पानी आएको थिएन कि, कुलामा पानी आएको थिएन, अनि त्यही भएर कपडा नधोएको। यतिखेर भइसक्यो, बल्ल पानी आएछ कुलामा। अघि पानी नै नआएर कस्तो पानी पर्ने यस्तो गरेको मौसम पनि। यतातिर धान रोपिसकेको नि उतातिर। खाना बनाउनु पनि छ, घरमा कोही हुनुहुन्न। अब छिटो छिटो कपडा धोएर खाना बनाउनु पर्छ। साँझ हुन लाग्न लागिसक्यो। फेरि गएको चल्ला त बनाइदिए, मेहेन्दी लगाइदिए।
अलि अर्को
बुढाको नाम,
किन यस्तो छ
दाइको नाम लेख्दैछु मम्मी।
के हालिदिएको त्यसमा?
यस्तो रिस उठाउने।
बस्यो त छ र मेरो र तपाईँको सेम सेम नि मम्मी।
मेरो अलि बसेको
होइन, मतलब अगाडिबाट यस्तो हुन त मेरो एउटै त छ है।
एउटै रहेछ। तिम्रो यता नलगाएदेखि यहाँबाट लगाएदेखि त्यो भएन क्या,
गाडा मानिदिन्छु। मेरो पहिला पनि थियो यहाँ अलिअलि।
त्यही भएर।
त्यही भएर।
मेरो भोलिसम्म बस्छ नि।
राम्रो छ कि नै भन्नु।
रातो मिसाएनौ चुरो।
भन्नु। अब कपडा धोइसके बल्ल बल्ल, अब सुकाउनु पर्छ। कपडा सुकाइसके।
एक महिनाको त आउँछ भन्छ नि भन्दै। खै त मलाई थाहा
300को थाहा भएन, 400को चाहिँ थाहा पाउँछु। पहिला ऊ त्यो माइलीको मैले 400को तानिदिन्थेँ र। थाहा भएन। पता नहीं मेरे को। तपाईँले कतिको तान्नुहुने र?
600को कि।
अनि फेरि 300मा किन झुन्डिनु भएको त? 500को
त्यही त भन्न खोजे।
तपाईँलाई 500को तान्दा त पुग्दैन, तपाईँ 300मा झुन्डिनु भएको त। आज चाहिँ दिउँसभरि सुतेर बेहोस भइयो। नसुत्नु पर्ने, सुतेर खाना बनाउनु पर्छ। हाम्रो यो भिन्डी फल्दैन कि क्या हो क्या, अब कटर कटर। बिहान पकाएको नेपाली मासु फेरि आधी छ अझै नेपाली मासु पकाउने। ओके गाइस, आजलाई चाहिँ यति नै। दिउँसभरि सुतेर बेहाल भएको छु। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.